हेलो गाइज, welcome छ है, welcome back to my channel. के छ हाल खबर, कताबाट हुनुहुन्छ यसो कमेन्ट लेख्नु होला। आजको भ्लगमा स्वागत छ। आज चाहिँ म घुम्न आइरहेको छु है साथीहरू, घुम्न आइरहेको छु। कहाँ घुम्न आइरहेको छु भन्दाखेरि यतातिरको नजारा हेर्नु होला होइन। मेरो पछाडिको नजारा चाहिँ यस्तो देखिन्छ है। लग्जरी कार आइरहेको छ एउटा, पछाडि कार आइरहेको छ है। यो कुन चाहिँ हाइवे हो थाहा छ कि थाहा छैन ल? हाइवे थाहा छ भने भन्नु होला होइन, कुन चाहिँ हाइवे हो भनेर भनिदिनु होला। अनि अगाडिको नजारा चाहिँ देखाउन चाहेँ मैले, भ्यू। यो चाहिँ अगाडिको भ्यू चाहिँ यस्तो देखिन्छ है साथीहरू, ट्याक्क लाएर यस्तो देखिन्छ बाटो, नजारा दामी देखिन्छ। कुन ठाउँ होला त्यो थाहा छ भने भन्नु होला होइन। यस्तो हरियाली जङ्गलै जङ्गल छ है, जङ्गल खोल्सामा एउटा घर छ, यहाँ बाटो बनिरहेछ तलतिरपट्टि। अनि यहाँ अगाडिपट्टि यस्तो फोहोरको डङ्गुर छ है, हेर फोहोर फालेको प्लास्टिकहरू नेपाली जनताको कामै छैन क्या, जहाँ गयो त्यहीँ फोहोर फाल्ने होइन त। ट्याक्क गाइजहरू होइन, यो हेलमेट खोलिसकेपछि चाहिँ मेरो थोप्रा चाहिँ यस्तो देखिन्छ है गाइजहरू। थोप्रा हेर्नु होला कस्तो छ। थोप्रा खासै मन पर्दैन साथीहरूलाई मेरो। खासमा म यो ठाउँमा किन आएको भन्दाखेरि चाहिँ नि होइन साथीहरू, खासमा म एउटा मान्छे लिएर आएको होइन। यो ठाउँमा मैले इनड्राइभबाट मान्छे लिएर आएको, जम्मा 40 रुपियाँ पो पठाइदिएर भने यार, साह्रै हाँस उठ्यो के अरे 40 रुपियाँ पो थमाइदिएर आएको यार। 2 किलोमिटर तलै थियो लोकेसन चाहिँ होइन, टक्क अनि माथि अरे, अनि 2 किलोमिटरको जम्मा 40 रुपियाँ। कि ठिक हो कि होइन भन्नु होला होइन, ठिक हो भने हो भनिदिनु होला होइन। कि 2.5 किलोमिटरको मैले 40 रुपियाँ लिएर ठिक गरेँ कि नराम्रो गरेँ भनिदिनु होला मित्रहरू। यस्तो जङ्गली भइरहेछ है कपाल चाहिँ साथीहरू मेरो, कस्तो छ, दामी छ नि मेरो कपाल होइन साथीहरू, ट्याक्क लाएर। हेलो हेलो, अनि नयाँ नौलोहरू पनि सुनौ है मित्रहरू, ट्याक्क लाएर के छ हालखबर, आम्दुलिला होइन। पछाडि गाडीको आवाज आइरहेछ, खैर केही छैन, रिल्याक्समा छु हौ साथीहरू, रिल्याक्समा। आज त म यस्तो जङ्गलतिर घुम्न आइरहेको छु, त्यही पनि सिङ्गल सिङ्गल होइन। बाघ आउन सक्छ अरे यो मासतिर डाँडातिर त होइन। यो त फेरि के भन्दो रहेछ नि, यो त खोइ के पो भन्थ्यो यार। याद आयो, याद आयो, राष्ट्रिय निकुञ्जहरू हो नि त नि यहाँ यो मासतिरको त नि। यो पुरा जङ्गल यस्तो घनाघोर जङ्गल छ नि होइन, यस्तो डर लाग्ने जङ्गल छ नि साथीहरू यार। बाघहरू त कति छ होला हौ यतातिर। धन्न अहिले रात परेको छैन, रात पऱ्यो भने त के पो नि हो अब काठमाडौँ पुग्दाखेरि कति पो बज्ने हो यार, धेरै टाढा आइयो, के गर्नु। अफलाइन आइएको, फेरि अफलाइन हिँडेको भएन आज, सोचे जस्तो कमाइ पनि भएन होइन साथीहरू, भने जस्तो पनि भएन। अब कमाइ धमाइ पनि खासै भएन साथीहरू होइन। अब काठमाडौँ फर्किनु पर्ने हुन्छ ट्याक्क लाएर। अन्त कि साथीहरू होइन, बिजोग छ त हौ, बिजोग छ। कुन ठाउँमा आइपुग्यो आइपुग्यो यार, यस्तो अनाकान्टा जङ्गल छ माथितिर हेऱ्यो, अनि यहाँबाट तलतिर हेऱ्यो ठाउँ त यस्तो छ, तर बाटोघाटो पुगेको छैन अझ त्यो डाँडातिर पनि होइन त।
अब यहाँबाट चाहिँ हल्का तल गएर तलको नजारा हेर्नुपर्छ है साथीहरू। अलिक तल गएर होइन काठमाडौँको नजारा भ्यू हेरिदिउँ, कतिको शान्त सन्तुष्ट छ होइन। ट्याक्क लाएर यहाँबाट सट्ट लाएर अगाडि बढ्यो है साथी हो म चाहिँ। ल नजरा है साथीहरू, यो चाहिँ काठमाडौँको नजरा, काठमाडौँको भ्यू हेर्नुहोला कस्तो लागिरहेछ त। कहाँ हो त यो काठमाडौँको कुन ठाउँ हो त, थाहा छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला है मित्रहरू, साथीहरू, मेरा प्याराम प्यारा मित्रहरू है। त्यही पनि भन्न चाहे, गाडीको आवाजले मेरो कान खाइसक्यो यार, अरूभन्दा नि यार। यस्तो गाडी हिँडिरहेछ नि बाटोमा। जाँदा जाँदा यार पानी पो परिदिरह्यो यार, एक्कासी घाम लागिरहेको थियो, घाममै पानी परिदिरहेको क्या। यस्तो खतराले पानीले भिजाइदिनै रहेको यार साथी हो यार। कस्तो पानी पर्दै क्या एक्कासी हावातालमा।
पानी पर्यो पानी पर्यो, पानीले झन्नै नमारे हौ पानीले साथीहरू यार। यस्तो यस्तो यस्तो